डराउँछु? डराउँछु म? असत्य र तपाईँको छैन होइन, खत्तम तपाईँको छैन मान्छेहरूसँग एक्लै भिड्दै आएको हिजो पनि प्रहरीले देख्ने बित्तिकै पक्रिन्थ्यो मलाई।
घरतर्फ लागिरहेका छौँ भने।
डराउँछु म? असत्य र तपाईँको छैन होइन, खत्तम तपाईँको छैन मान्छेहरूसँग एक्लै भिड्दै आएको हिजो पनि प्रहरीले देख्ने बित्तिकै पक्रिन्थ्यो मलाई। अनेक परीको चाहिँ झुटो मुद्दा लगाउँथ्यो। मेयर बने कि बनिन? अब यो देशको फोहोर सफा गर्नका लागि पनि म अगाडि बढ्दैछु, तपाईँले साथ दिनुपर्छ कि पर्दैन पो? त्यो चिज हो, त्यो पनि म भन्न चाहन्छु। अन्त्यमा अलिकति रिस पनि उठ्यो है, उठ्नुपर्छ त। रिस बिनाको तपाईँको मान्छे र विष बिनाको सर्पको काम लाग्छ एकारमा। तर हामी सधैँभरि चाहिँ रिसाइराख्दैन। सधैँभरि रिसाइरह्यो भने फेरि होइन अर्कै हुन्छ स्थिति। कहिले कहिले चाहिँ बेसरी रिस उठ्छ क्या। तपाईँहरूको लागि रिसाएको म, मेरो लागि चाहिँ के छ र है? कसको लागि लडेको म? यत्रो यो भूमाफिया तपाईँको दुनियाँभरको सेटिङ गरेर यो त कस्तो सेटिङ है, स्टेयरहरू त एक मिनटमा नै झेरिदिन्छ, यस्तो साह्रो रहेछ कि यिनीहरूको सञ्जाल। त्यो त्यत्रो सञ्जालभित्र त्यो तपाईँको भवसागर त्यो भुमरीभित्र पनि एक्लो तपाईँको अर्को साम्पाङ यसो गरेर खडा भयो, कसको लागि? यस, यो कुरा बुझ्नुपर्छ। कोही नाथेलाई टेर्ने छैन, मैले कोही नाथेलाई टेर्दिनँ यो देशमा होइन। फटार त 1 लाखजना फटारले यहाँनिर तपाईँको लाइन लागेर आओस्, म एक्लै लड्न तयार छु। कुरा बुझ्नुभयो नि? यो पनि एका रहोस्, चुनावी सभा जस्तो पो भयो क्या हो, केही छैन। यति भन्न चाहन्छु होइन, हामी सधैँभरि अगाडि बढी नै रहन्छौँ है। त्यो जोसका साथ, त्यो सच्चा देशभक्त नेपालीको खाँचो छ आज। त्यो सच्चा देशभक्त नेपाली तपाईँहरू सबैजना बन्नुपर्छ। मैले तपाईँलाई मेरो फोटो भएको टी सर्ट किन दिएँ? तपाईँ म जस्तो बन्नुपर्छ भनेर दिएको, त्यसै दिएको हो। हावामा फोटो खिच्नु यसो चाहिँ नै होइन, रमाइलो गर्नु भनेर होइन। तपाईँ हरेक व्यक्ति अब मै जस्तो बन्नुपर्छ, एक्लै लड्ने साहस गर्नुपर्छ क्या है। एक्लै लड्ने साहस गर्नुहोस् तपाईँहरू। अब सत्यको लडाइँमा होइन, सत्यको पक्षमा लड्दाखेरि कोही पनि तपाईँको चाहिँ साथीभाइको हामीले पाउँदैनौँ। तपाईँ एक्लै लड्ने साहस गर्नुहुन्छ? हो, त्यस्ता साहसी मान्छेहरू अब एक ठाउँमा पनि आउनुपर्छ, त्यो पनि हो। यहाँहरूलाई मैले टोपी दिएको छु, टोपीमा अर्को साम्पाङको फोटो, जहाँ पनि बेसारमा पनि पुगिरहेको छ, चल्छ भने राखौँ होइन। कुरा बुझ्नुभयो नि? तपाईँ सबैजना अब मै जस्तो बन्नुपर्छ होइन। मेरो फोटो लगाएको के अरे भएको टी सर्ट लगाएर मात्रै हुँदैन, तपाईँहरू मै जस्तो बन्नुपर्छ। इमान्दार, मेहनती, सचेत है, सही कुरा बोल्ने हिम्मत गर्ने मान्छे, जोसुकै होस् जेसुकै होस्, जहाँ पनि होइन, जोसुकै होस् न, त्यो प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, त्यो चोर भने चोरै भन्नुपर्छ, राम्रो भने राम्रै भन्नुपर्छ होइन। त्यो हिम्मत राख्न सक्नुहुन्छ तपाईँहरू? त्यो राखेन भने हाम्रो नानीहरू पनि सबै फटा हुन्छ पछि। यो नानीहरूले हामीलाई चाहिँ धिक्कार छ। मेरो बाउ त थियो सत्य बोल्नु नसक्ने, लुरे थियो, लुरेको छोरा होइन, डरपोक डर छेरुवाको छोरा नाति भन्दाखेरि बिचरा। अहिले हामी वीर गोर्खाको छोरा भनेर गर्छौँ नि, गर्छ गर्दैनौँ? अब पुर्खा मात्रै वीर भएर हुन्छ हावामा? पुर्खा त थियो र त थियो, हामी त छौँ छैन त भन्ने हो क्या। हामी त बोल्न पनि डराएर आउँछौँ होइन, साँचो कुरा बोल्न डराएको छौँ छैनौँ? हो, किन डराउनु? वीर गोर्खा चाहिँ हुन अरे, को हो त वीर गोर्खा? हावाको कुरा, किंवदन्ती जस्तो क्या है। यदि त्यो वीर गोर्खाको तपाईँको रगत हाम्रो शरीरमा छ भने अन्याय अत्याचारको विरुद्धमा बोल्ने साहस गर्नुपर्छ, लड्ने साहस पनि गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? औजार चलाउँछौँ, त्यो औजार कुनै दिन अर्कै पनि बन्न सक्छ। यति भन्न चाहन्छु। अब खाजा खाउँ अलिकति है, खाजा खाउँ, नाच्ने कार्यक्रम अलिकति भइ नै हाल्छ। फोहोर चाहिँ फेरि व्यवस्थापन गरौँ, भराएर टिकट लानुपर्छ। धन्यवाद छ, नमस्कार। अब फेरि पर्सि श्रमबार हाम्रो त्यही हो, अब बस्तीको मेलोमा जानुपर्छ। नमस्कार छ, जय श्रमदान भनौँ त एकचोटि। त्यो भन्नु पनि लाज लाग्यो क्या। ल धन्यवाद।
ल साथीहरू, यति बेला सयपत्रीका फुलहरू रोपिसकेपछि सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ उहाँको महत्त्वपूर्ण भनाइ राख्नुभयो। त्यस पछाडि यति बेला हामी घरतर्फ लागिरहेका छौँ भनेदेखि देख्न सक्नुहुन्छ यहाँ खाजाको व्यवस्थापन पनि गर्नुभएको रहेछ। खाजा खाने काम भइराखेको छ। ल